फोर्थ इयरको रिटोटलिङको रिजल्ट कहिले आउँछ भन्ने तपाईँको मनमा कौतूहल त होला। बीबीएस फोर्थ इयरको 2078 सालमा सञ्चालित परीक्षाको नतिजा प्रकाशित भइसकेको छ र यसमा तपाईँलाई कति साथीहरूलाई मलाई पास भए जस्तो लाग्छ होला, पास भएको थिएँ किन फेल भए भन्ने तपाईँको मनमा कौतूहलता भएर तपाईँले रिटोटलिङको लागि फर्म भर्नुभएको थियो, नजिकैको ट्यु कार्यालयमा गएर फर्म भर्नुभयो होला, पर सब्जेक्टको पैसा बुझाउनु भयो होला, ब्याङ्कमा गएर बुझाउनु भयो होला र यसको रिजल्ट कहिले आउँछ र यता फेरि फोर्थ इयरको इक्जाम पनि अब आउनै लागिसक्यो। अब तपाईँको त्यस कारणले गर्दाखेरि फोर्थ इयरको रिजल्ट त आउनुपर्ने हो, रिटोटलिङको रिजल्ट आउनुपर्ने भन्ने मनमा कौतूहलता धेरै साथीहरूलाई छ र फोर्थ इयरको रिटोटलिङको रिजल्ट कहिलेसम्म आउला भन्ने सन्दर्भमा मैले आज ट्युमा कल गरेको थिएँ साथीहरू। मैले हिजो ट्युमा कल गरिसकेको थिएँ र कल गरेर उहाँले भन्नुभएको छ तपाईँको फोर्थ इयर इक्जाम हुनुभन्दा पहिला 4-5 दिन अघिसम्ममा रिजल्ट आउँछ भन्नुभएको छ। यसरी सरासर हेर्ने हो भने आज यो भिडियो बनाउँदासम्म आज 4 गते हो र बीबीएस फोर्थ इयरको रिजल्ट अब आउनलाई केही दिन मात्रै बाँकी छ। भनेको मतलब बीबीएस फोर्थ इयरको इक्जाम कहिले हुँदैछ भन्दाखेरि 11 गतेबाट हुँदैछ, चैत्र 11 गतेबाट हुँदैछ। रेगुलरहरूको 11, 12, 13 गते समथिङ कति गतेबाट हो। र त्यसै गरी यतातिर भने बीबीएसको मात्रै नभनौँ, यता बीएडतिरको सम्पूर्णको चाहिँ रिटोटलिङको रिजल्ट आइसक्यो साथीहरू। अब बाँकी रह्यो बीबीएसको मात्रै। बीबीएसको रिटोटलिङको रिजल्ट अब 2-4 दिनभित्रमा 100% आउँछ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्क आउनुहोला। र यो चाहिँ मैले भन्नुभन्दा नि उहाँहरूले जे भन्नुभयो त्यही नै मैले यो न्युज तपाईँलाई सम्प्रेषण गर्ने उद्देश्यले मैले तपाईँहरूलाई भनेको। कति साथीहरूलाई ला रिटोटलिङ त गरेको त्यसै पैसा खेर गयो, रिजल्ट पनि आएन, थाहा पनि भएन, कसरी हेर्ने यावत कुराहरू तपाईँलाई थाहा छैन होला। यी रिजल्ट प्रकाशित हुनेसाथ म तपाईँलाई पोस्ट गर्नेछु, यसरी हेर्ने भनेर म तपाईँलाई भन्नेछु। त्यसको लागि हाम्रो च्यानलमा जोडिनु होला र तपाईँले थाहा पाउन सक्नुहुन्छ। र रिटोटलिङको रिजल्ट कहिले आउँछ भन्ने कुरा म तपाईँलाई भनिसकेँ, थाहा भयो होला। अब 2-4 दिनभित्रमा आउने सम्भावना प्रबल छ, तपाईँ ढुक्क भएर बस्नुहोला। तपाईँले यदि म्यानेजमेन्ट फिल्डको बीबीएस फोर्थ इयरको तपाईँले रिटोटलिङ दिनुभएको थियो, रिजल्ट कहिले आउँछ भन्ने कौतूहलता हो भने तपाईँको कौतूहलता मैले मेटाइसकेँ र अब धैर्य धारण गर्न बाहेक सिवाय केही छैन साथीहरू। इफ तपाईँले यता नाम आएन भने पनि तपाईँ उता बीबीएसको रेगुलरतिरको इक्जामको फर्म भर्नुभयो होला, फर्म चाहिँ भर्नुभए तापनि तपाईँले त्यहाँनिर चाहिँ इक्जाम दिनुहोला। तपाईँको यतातिर फेल भए पनि पास भए पनि, तर सुरुमा यो आउँछ अनि मात्रै हामीले इक्जाम दिनुपर्ने हुन्छ है साथीहरू। त्यो कुरा चाहिँ बुझ्नु होला। र पास फेल कसरी हुन्छ यावत कुराहरू चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा बताउने छु। भनेको मतलब यो रिजल्ट प्रकाशित हुने साथ म तपाईँलाई बताउने छु साथी। त्यसको लागि तपाईँ धैर्य धारण गर्नुहोला, हाम्रो च्यानलमा रहनुहोला। र यही थियो आजको महत्त्वपूर्ण जानकारी साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। र हाम्रो च्यानलमा जो भर्खर आउनु हुँदैछ भने, भर्खर जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन दबाइदिनु होला र भिडियोलाई प्लिज लाइक गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र मनमा कौतूहलता केही क्वेसन भए पनि कमेन्ट गर्न भने नभुल्नु होला। हस्त नमस्ते।